गर्नुपर्छ, पुरानो संस्कृति हटाउनु हुन्न।
हजुर।
अहिलेका युवाहरूले चाहिँ यसलाई प्राथमिकता राख्नुपर्छ।
हजुर।
यसरी रमाइलो गरेर खेती गरेपछि गरेको थाहा पनि हुन्न।
हजुर।
समुचमा गर्दाखेरि धेरै पनि गरिन्छ, सजिलो पनि हुन्छ।
कोदो नखाने भन्ने गरे, यो ढिँडो नखाने, कोदाको अन्न खाने गरिबले हो भन्ने गरे।
हजुर।
अहिले फेरि अब विज्ञानले पनि कोदोको अन्न राम्रो भन्ने गरेको हुँदा अहिले फेरि नयाँ ढङ्गले, पुरानै ढङ्गले रोप्ने, हुद्दा गराउने, अर्मो पर्मो गर्ने गरेका छौँ बाबु।
हजुर। हेलो नमस्ते अनि हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई। ब्याकग्राउन्डमा तपाईँ सुन्न सक्नुहुन्छ मादल, त्यसै गरी मर्चुङ्गा अनि सनाईको सुमधुर आवाजमा म्युजिक बजिरहेको छ र आमाहरूले बुवाहरूले चाहिँ गीत गाउँदै रमाइलोसँग यो मकैबारीमा, यो मकैभित्र चाहिँ कोदो रोप्ने काम सुरु गर्नुभएको छ। र यो संस्कृति रहेछ एउटा, यो पुरानो बचाइराख्नुपर्ने चिज रहेछ। यो कोदो रोप्दाखेरि चाहिँ यहाँका खेताराहरूलाई खन्ने जुन थियारे हुन्छ उसलाई कुनै खने जस्तो फिल नहुने, दिनभरि रमाइलो गर्दै कोदो रोप्दाखेरि चाहिँ थकावट महसुस नहुने रहेछ। यो निकै पहिला पहिला चाहिँ थियो अरे, अहिले बिचमा चाहिँ हराएको रहेछ र यस संस्कृतिलाई चाहिँ बचाइराख्नुपर्छ भनेर चाहिँ यहाँनिर गुल्मीको यो अर्खबाङमा मादलहरू, मर्चुङ्गाहरू लिएर, त्यसै गरी झ्याली लिएर, यहाँनिर सनाई लिएर यहाँका युवाहरू जुटिराख्नु भएको छ। सँगसँगै वृद्ध बुवाहरू पनि हुनुहुन्छ। उहाँहरूसँग छोटोमिठो कुराकानी गर्ने म प्रयास गरिरहेको छु र तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट पनि गर्नुहोला र यो आजको भिडियो तपाईँलाई कस्तो लागिरहेको छ अन्तिमसम्म हेर्नुहोस् र त्यो भिडियोको बारेमा तपाईँले छोटो आफ्नो मनमा लागेको कुराहरू चाहिँ राख्नुहोला कमेन्टमा भन्दै म चाहिँ आजको यो विशेष रमाइलो कार्यक्रम छ। यता पछाडिपट्टि यो मकैको बिचमा मकैको घुङ्गा पनि ठुल्ठुलो छ। यो कृषि प्रधान देशमा चाहिँ यसरी रमाइलो गऱ्यो भने, यसरी रमाइलो गर्दै काम गऱ्यो भने चाहिँ पक्कै पनि काम पनि राम्रो हुन्छ र खेतीबारी पनि बाँझो हुँदैन। म तपाईँलाई जानकारी गराउन चाहेँ, तर म लग्छु तपाईँहरूलाई, सबैजनाले हेर्नुहोस् है त।
पहिला यो प्योर भयो है, प्योर अर्ग्यानिक। ओ देबु, ओ देबु।
के लाज हो र ल। बुवालाई स्वागत गर्छु। नमस्कार।
नमस्कार।
सन्चै राम्रै हुनुहुन्छ?
ठिकै छ।
कति वर्ष हुनुभयो सर?
74 वर्ष भयो।
74 वर्ष हुनुभयो। यो कोदो रोप्ने बेलामा आज जुन यो हुद्दा लाउने भन्छ, यो हुद्दा गीत गाइराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ, कस्तो लागिरहेको छ हजुरलाई?
रमाइलो हो, पहिलादेखि परम्परादेखि चलिआएको कुरो हो।
हजुर।
रमाइलो हुन्छ हाम्रो खेतीपाती गर्दाखेरि बुद्ध गाउने, के अरे रोपाइँमा गाउने गीत नै हो।
बिचमा पोहोर परार साल पनि तपाईँहरूले यसरी नै रमाइलो गर्दै कोदो रोपाइ गर्नुहुन्थ्यो कि सम्भव भएसम्म गर्नुहुन्थ्यो?
सम्भव भएसम्म गर्थ्यौँ।
के भन्नुहुन्छ, अहिले त धेरैले कोदो रोपाइ घर गाउँ सबै बिर्सिँदै जानु भएको छ, अब खेती गर्न पनि छोड्दै जानु भइरहेको छ। खेती गर्न त त्यस्तै हो, अब यो खेती गर्दाखेरि यो गीत यस्तो थियो, यसरी गाउनुपर्छ, यसरी रमाइलो गर्नुपर्छ भन्ने पनि धेरैलाई थाहा थिएन र तपाईँहरूले चाहिँ यो उजागर गर्दै हुनुहुन्छ, बजाइराख्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यो गर्नुपर्छ, पुरानो संस्कृति हटाउनु हुन्न।
हजुर।
अहिलेका युवाहरूले चाहिँ यसलाई प्राथमिकता राख्नुपर्छ।
हजुर।
यसरी रमाइलो गरेर खेती गरेपछि गरेको थाहा पनि हुन्न।
हजुर।
समुचमा गर्दाखेरि धेरै पनि गरिन्छ, सजिलो पनि हुन्छ र पुरानो संस्कृति पनि बस्छ।
हजुर।
त्यही हो।
हस्, धन्यवाद।
एकजना बुवासँग म छोटोमिठो कुराकानी गर्ने प्रयास गर्दैछु। बुवा नमस्कार, सन्चै राम्रै हुनुहुन्छ?
नमस्कार। ठिकै छ, ठिकै छ बाबु।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो भानुभक्त अर्याल।
भानुभक्त अर्याल। यो हुद्दा लाउने भन्ने हुन्छ तपाईँहरू, कोदो रोप्दा यस्तो रमाइलो गर्नु हुँदो रहेछ। के छ, पहिला पनि तपाईँहरू यस्तै रमाइलो गर्नुहुन्थ्यो कि आज यस वर्ष मात्र तपाईँहरूले यसरी कोदो रोप्दै हुनुहुन्छ, यसरी हुद्दा लाउँदै हुनुहुन्छ?
पहिला पहिला पनि गरिन्थ्यो। पहिला पहिला अलि ठुलो धनी हुने मान्छे, धेरै रोपाइँ गर्ने मान्छे, उनीहरूले हुद्दा लगाउने, बजाउने, नाच्ने गरेर गर्थे।
हजुर
बिचमा फेरि एकचोटि हट्यो यो कोदो रोप्ने कार्यक्रम, अलि हट्दै गयो। कोदो नखाने भन्ने गरे, यो ढिँडो नखाने, कोदाको अन्न खाने गरिबले हो भन्ने गरे।
हजुर
अहिले फेरि अब विज्ञानले पनि कोदोको अन्न राम्रो भन्ने गरेको हुँदा अहिले फेरि नयाँ ढङ्गले, पुरानै ढङ्गले रोप्ने, हुद्दा गराउने, अर्मो पर्मो गर्ने गरेका छौँ बाबु हामीले अहिले।
हजुर हजुर, त्यो संस्कृति बचाउन लागि पर्नु भएको छ।
हो, संस्कृति बचाउनलाई परिरहेका छौँ। हुन
कृषि प्रधान देश नेपालमा निकै रमाइलोसँग खेती गरिन्थ्यो पहिला पहिला। कोदो रोप्ने बेलामा चाहिँ यो हुद्दा भन्ने एक किसिमको सङ्गीत बजाउँदै गाउँदै यहाँका पुराना पुराना हाम्रा बुढापाकाहरूले चाहिँ गीत सङ्गीतहरूको जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ धेरै रमाइलो गर्दै चाहिँ कृषि काम गर्नुहुन्थ्यो। त्यही कृषि कामलाई बिचमा हराइसकेको, लोप भइसकेको यो हुद्दा सङ्गीत, यो जुन गीत छ त्यसलाई चाहिँ पुनः जगेर्ना गर्नुपर्छ।
सुरेश अङ्कल खै कहाँ अङ्कल?